यदि हामीसँग आत्माहरू छुट्याउने वरदान छैन भने त्यस बेला हामीले के गर्ने त? आउनुहोस् हामी परमेश्वरको जीवित वचन सुनौ। सबैलाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। म रोमास थापलिया तपाईहरुको माझमा परमेश्वरको जीवित वचन लिएर आएको छु। मेरा प्रिय, हामी सबैसँग आत्माहरू छुट्याउने वरदान हुँदैन। परमेश्वरले सबैलाई एउटै वरदान दिनुहुन्न, सबैलाई फरक फरक दिनुहुन्छ। यो कुरा हामीलाई थाहा छ। आज तपाईँ मेरो लागि एउटा प्रश्न छ, क्वेसन छ, यदि हामीसँग आत्माहरू छुट्याउने वरदान छैन भने त्यसो भए अब हामीले के गर्ने त? किनभने हामीसँग त आत्माहरू छुट्याउने वरदान छैन। आज हामी परमेश्वरको वचन अनुसार हामी हेर्नेछौँ र सुन्नेछौँ कि यदि आज हामीसँग आत्माहरू छुट्याउने वरदान छैन भने हामीले के गर्ने त? परमेश्वरले निश्चय नै हामीलाई त्यसो छोडिदिनुहुन्न। परमेश्वरले यदि हामीलाई आत्माहरू छुट्याउने वरदान दिनुभएको छैन भने परमेश्वरले कुनै न कुनै हाम्रो लागि बाटो राखिदिनु भएको छ र हामी बाइबलको आधारमा, परमेश्वरको वचनको आधारमा हामी यो कुराहरू आज हेर्नेछौँ। नम्बर एक, यदि हामीसँग आत्माहरू छुट्याउने वरदान छैन भने हामीले के गर्ने त? त्यो नम्बर एक हामीले बुझ्नुपर्ने कुरा हिब्रू 5:13 अनि 14 पदलाई हामी पढ्नेछौँ। हिब्रू 5:13 अनि 14, दुध मात्र खाएर बाँच्ने मानिस चाहिँ धार्मिकताको वचनमा निपुण हुँदैन, किनकि त्यो बालकै हुन्छ। खदिलो भोजन त परिपक्व मानिसहरूको निम्ति हो, यिनीहरूको मानसिक शक्ति निरन्तर अभ्यासद्वारा असल र खराब छुट्याउन सक्ने भएको हुन्छ। अब हामीले चिन्ता गरिराख्नु पर्दैन। यदि हामीसँग आत्माहरू छुट्याउने वरदान छैन भने त्यो पहिलो सजिलो हामीसँग परमेश्वरले हामीलाई पहिलो एउटा हामीलाई उपाय सिकाउनु भएको छ, एउटा सजिलो तरिका सिकाउनु भएको छ। अनि यो बुद्धि सबै कुरा परमेश्वरबाट आउँदछ। यदि हामीसँग आत्माहरू छुट्याउने वरदान छैन भने पहिलो तपाईँ मैले के गर्नुपर्ने त? हामीले पहिलो कुरा चाहिँ हामीले धेरैभन्दा धेरै परमेश्वरको वचनलाई अध्ययन गर्नु पर्यो। धेरैभन्दा धेरै परमेश्वरको वचनलाई हामीले निरन्तर अध्ययन गर्नु पर्यो। यदि हामी धेरैभन्दा धेरै परमेश्वरको वचनलाई अध्ययन गर्छौँ, धेरैभन्दा धेरै परमेश्वरको वचनलाई हामी यदि सुन्ने कामहरू गर्छौँ र त्यो अनुसार पालन गर्छौँ भने हामीले याद गर्नुपर्ने कुरा, तपाईँ जति धेरै बाइबल अध्ययन गर्नुहुन्छ, उत्पत्तिदेखि प्रकाशसम्म तपाईँले एकचोटि पढेर हुँदैन, निरन्तर निरन्तर जब तपाईँ र म परमेश्वरको वचनलाई पढ्दै पढ्दै जान्छौँ भने हामी झन् झन् परिपक्व परिपक्व हुँदै जान्छौँ। यदि तपाईँ र मैले बाइबललाई अध्ययन गरेको छैनौँ, परमेश्वरको वचनलाई अध्ययन गरेका छैनौँ, परमेश्वरको वचनलाई सुनेका छैनौँ भने याद गर्नुपर्ने कुराहरू हामी कुन चाहिँ शैतानबाट कुन चाहिँ परमेश्वरबाट हामी त्यो कुराहरू छुट्याउन सक्दैनौँ। तर यदि हामीसँग परमेश्वरको वचनको ज्ञान छ, हामीसँग परमेश्वरको वचनको ज्ञान छ, परमेश्वरको वचनको शिक्षा छ भने हामी वचनको आधारमा जाँच गरेर चाहिँ छुट्याउन सक्छौँ कि यो चाहिँ शैतानबाट हो, यो चाहिँ परमेश्वरबाट आएको हो। किनभने यहाँ भनेको छ, यदि हामी परमेश्वरको वचनमा मन लगाउँदैनौँ, परमेश्वरको वचनलाई सुन्दैनौँ, खालि हामी दुधे बालक भएर मात्रै बस्छौँ भने हामी कुनै पनि कुरा छुट्याउन सक्दैनौँ। हामी शैतानबाट आएको कुरालाई स्वीकार्छौँ, शैतानबाट आएको कुरालाई ग्रहण गर्छौँ र शैतानको कुराको पछि लागिरहेको हुन्छौँ। किनभने याद गर्नुपर्ने कुरा, चङ्गाई परमेश्वरले गर्नुहुन्छ र शैतानले पनि छलद्वारा चङ्गाई गर्छ। परमेश्वरद्वारा अगमवाणी आउँछ भने शैतानले पनि छलद्वारा चाहिँ अगमवाणी गर्छ। थुप्रै कुराहरू, चाहे तपाईँले अन्य भाषाको विषयमा हेर्नुहोस्, थुप्रै कुराहरू। अनि मण्डली हेर्नुहोस् है, मण्डली भनेको यीशु ख्रीष्टको शरीर हो। मण्डलीमा कुनै प्रकारको गोलमाल नहोस्, तपाईँ र मेरो जीवनमा कुनै पनि गोलमाल नहोस् भनेर परमेश्वरले के चाहनुहुन्छ भने हामीले छुट्याउन सक्नुपर्दछ कि कुन कुरा चाहिँ परमेश्वरबाट आएको र कुन कुरा चाहिँ शैतानबाट। तर यदि हामीले शैतानबाट आएको कुरालाई हामीले स्वीकार गर्यौँ भने हाम्रो जीवन चाहिँ समस्यामा पर्दछ। यसकारण हामीले अब चाहिँ आत्तिनु पर्दैन, हामी चाहिँ के अरे निराश हुनु पर्दैन। ओहो, मसँग चाहिँ आत्माहरू छुट्याउने वरदान छैन, मसँग आत्माहरू छुट्याउने वरदान छैन, अब मैले कसरी छुट्याउने होला भनेर चाहिँ हामी गुनासो गरिरहेका हुन्छौँ। अनि आफूले आफूलाई चाहिँ के अरे मन दुखाउने, निराश गर्ने कुरा गरिरहेका हुन्छौँ, म त्यो व्यक्ति जस्तो आत्मा छुट्याउने वरदान मसँग किन छैन, त्यो व्यक्तिलाई कति मजाले आत्माहरू छुट्याउने वरदान छ, कति मजाले छुट्याउँछ कि यो चाहिँ परमेश्वरबाट हो, यो चाहिँ शैतानबाट हो, तर मसँग किन छैन भनेर हामी चाहिँ गुनासो गर्छौँ। तर होइन मेरा प्रिय, तपाईँ र म यदि परमेश्वरको वचनलाई ध्यानसँग हामी पढ्दैनौँ, प्रभुको वचनलाई सुन्दैनौँ भने हामी बालकै हुन्छौँ र बालकलाई चाहिँ थाहा हुँदैन कि कुन कुरा असल हो, कुन कुरा खराब हो, कुन कुरा चाहिँ परमेश्वरबाट, कुन कुरा चाहिँ शैतानबाट हो। यसकारण यहाँ परमेश्वरको वचनले के भन्छ भने खदिलो भोजन चाहिँ परिपक्व मानिसको निम्ति हो। त्यो तपाईँ र म चाहिँ परिपक्व हुनु पर्यो, अर्थात् परमेश्वरको वचनको चाह गर्नु पर्यो, परमेश्वरको वचनको इच्छा गर्नु पर्यो। र तपाईँ र म जति सक्छौँ धेरैभन्दा धेरै तपाईँ र मैले चाहिँ हरेक दिन बाइबललाई अध्ययन गर्नु पर्यो। तपाईँ र म जति धेरै बाइबललाई अध्ययन गर्छौँ, जति धेरै हामी परमेश्वरको वचनलाई पढ्ने काम गर्दछौँ, जति धेरै हामी परमेश्वरको वचनलाई सुन्ने कामहरू गर्दछौँ भने हामी पछि गएर परमेश्वरको वचनको आधारमा, परमेश्वरको वचनको जाँचको आधारमा चाहिँ हामी सजिलोसँग छुट्याउन सक्छौँ कि यो चाहिँ शैतानबाट आएको कुरा हो, यो चाहिँ परमेश्वरबाट आएको कुरा हो। इक्जाम्पलमा उदाहरण, तपाईँ र मसँग जस्तो हाम्रो सुन चाँदीको दोकान छैन, हामीसँग सुन चाँदीको दोकान छैन, सुन चाँदी को व्यक्तिले मात्रै यो सुन असल के अरे डुप्लिकेट हो कि ओरिजिनल हो भनेर उसले मात्रै छुट्याउँछ भन्नु मात्रै हामीले भन्नु मिल्दैन। उसले मात्रै होइन, यदि हाम्रो दोकान सुन चाँदीको हाम्रो पसल छैन, दोकान छैन, तर यदि हामीले निरन्तर सुन चाँदी युज गरिरहेको छौँ, सुन चाँदी प्रयोग गरिरहेको छौँ भने हामीले पनि अलिअलि ज्ञान हुन्छ। किनभने त्यो सुन चाँदी लाई चाहिँ हामीले बढी खरिद गरेको कारणले गर्दा, युज गरेको कारणले गर्दा जसरी हामी छुट्याउँछौँ, ठिक त्यसै गरी तपाईँ र म पनि यदि शैतानबाट आएको कुरा र परमेश्वरबाट आएको कुराहरू यदि हामी छुट्याउन चाहन्छौँ, कुन आत्माहरू परमेश्वरबाट, कुन आत्माहरू शैतानबाट यदि हामी छुट्याउन चाहन्छौँ भने हामीसँग परमेश्वरको वचनको ज्ञान हुनु अति नै आवश्यक छ। यसकारण प्रिय, गुनासो गर्न छोड्नुहोस् कि मसँग आत्मा छुट्याउने वरदान छैन, यसकारण अब चाहिँ म के गर्ने होला। यसकारण म तपाईँलाई पहिलो सजिलो उपाय के भन्न चाहन्छु भने तपाईँ र मैले निरन्तर बिचबिचबाट होइन, रेगुलर उत्पत्तिदेखि प्रकाशसम्म निरन्तर, एकचोटि होइन, दुईचोटि होइन, जीवनभर जबसम्म तपाईँ यो संसारमा हुनुहुन्छ, जबसम्म तपाईँको सास चलिरहेको छ, तपाईँ र मैले निरन्तर बाइबल अध्ययन गर्नु पर्यो। अनि जब तपाईँ र म चाहिँ बाइबललाई अध्ययन गर्छौँ र बाइबलमा भएका विभिन्न प्रभुका जनहरू देख्छौँ र हामीहरू चाहिँ बाइबलमा थुप्रै कुराहरू भएको हामी देख्छौँ, जब त्यो कुराको ज्ञान हुन्छ अनि त्यहाँदेखि प्रेरित पावलको जीवनबाट प्रेरित पावलले कसरी आत्माहरू छुट्याएको कुराहरू हामी देख्छौँ, पत्रुसको जीवनबाट पुरानो कुरा नयाँ करारमा भएको थुप्रै घटनाको बारेमा हामीलाई ज्ञान हुन्छ, सबै कुरा हामी थाहा पाउँछौँ, परमेश्वरबाट बोलेको हरेक हरेक वचनलाई हामी निहाल्छौँ। अनि त्यहाँदेखि जब हामीसँग परमेश्वरको वचनको ज्ञान हुन्छ, हामीसँग वचनको शिक्षा हुन्छ, हामीसँग वचन जब परमेश्वरको वचनले हामी भरिन्छौँ अनि हामी सजिलोसँग छुट्याउन सक्छौँ। यो चाहिँ हाम्रो विचारको आधारमा होइन है, यो चाहिँ हाम्रो अनुभवको आधारमा होइन, तर हामीले वचन पढेका छौँ र परमेश्वरको वचनलाई अध्ययन गरेका छौँ र वचनको आधारमा हामी के थाहा पाउँछौँ भने परमेश्वरको वचन अनुसारको यस्तो दान वरदान हुन्छ, यस्तो हुँदैन भनेर हामी स्पष्टसँग थाहा पाउँछौँ। यसकारण हामी वचनकै आधारमा, वचनकै जाँचको आधारमा हामी स्पष्टसँग थाहा पाउँछौँ कि शैतानबाट आएको कुरा चाहिँ यस्तो हुन्छ र परमेश्वरबाट आएको कुरा चाहिँ यस्तो हुन्छ भनेर हामी प्रभुको वचनबाट चाहिँ स्पष्टसँग थाहा पाउँछौँ। यसकारण नम्बर 1, पहिलो कुराहरू आत्माहरू छुट्याउने वरदान यदि हामीसँग छैन भने त नम्बर 1 हामीले बाइबल अध्ययन गर्नुपर्छ। हामी परिपक्व हुनु अति नै आवश्यक छ। किनभने यहाँ यही भनेको छ, जो व्यक्ति प्रभुको वचनको इच्छा गर्छ त्यो मानिस परिपक्व हुन्छ र यिनीहरूको मानसिक शक्ति निरन्तर अभ्यासद्वारा प्र्याक्टिकल असल र खराब छुट्याउन सक्ने भएको हुन्छ। हामी प्र्याक्टिकलमा जान्छौँ किनभने हामीलाई थाहा भइसकेको हुन्छ कि परमेश्वरको वचन अनुसार यस्तो हो, प्रभुको वचनले कुन कुरा स्वीकार्नु भनेको छ, कुन कुरा इन्कार गर्नु भनेको छ, प्रभुको वचन अनुसारको ढाँचा यस्तो हो र उस्तो होइन। हामी सबै कुराहरू हामी स्पष्टसँग हामी थाहा पाउँछौँ। अनि जब हामी बाइबललाई अध्ययन गर्दै गर्दै जान्छौँ हामीलाई एकदमै सजिलो हुन्छ कि यो चाहिँ परमेश्वरबाट हो, यो चाहिँ शैतानबाट हो। हामीले यो कुरा बुझ्नु आवश्यक छ। अनि कतिचोटि हामी बाइबललाई अध्ययन गर्दैनौँ, हामी परमेश्वरको वचनलाई अध्ययन गर्दैनौँ, परमेश्वरको वचनलाई सुन्न चाहँदैनौँ अनि निराश भइरहेको हुन्छ कि मसँग आत्माहरू छुट्याउने वरदान छैन, अनि हामी आत्तिने निराश हुने कामहरू गर्दछौँ। जस्तो भौतिक कुराको हिसाब गर्दाखेरि संसारमा भौतिक कुरामा खराब कुरा पनि छन्, असल कुरा पनि छन्, खराब कुरा पनि छन्, असल कुरा पनि छन्। तर त्यो खराब कुरा असल कुरा तपाईँले कसरी छुट्याउनु छ भने त्यो विषयमा तपाईँलाई ज्ञान हुनुहुन्छ, त्यो विषयमा तपाईँलाई बुद्धि हुन्छ, त्यस विषयमा तपाईँले शिक्षा हासिल गरेको कारणले गर्दा थाहा हुन्छ कि यो कुरा खानुहुन्छ, यो कुरा खानु हुँदैन, यो कुरा घरमा ल्याउनुहुन्छ, यो हुँदैन। किनभने त्यो विषयमा तपाईँसँग ज्ञान हुन्छ। त्यो विषयमा तपाईँसँग आत्मा छुट्याउने वरदान त हुँदैन नि त, हो किनभने त संसारका मानिससँग त आत्मा छुट्याउने वरदान हुँदैन, तर उनीहरूले छुट्याउँछ नि त, यो कुरा खराब हो, यो असल हो। किनभने त्यो विषयमा उनीहरूले अध्ययन गरेको हुन्छ, त्यो विषयमा उनीहरूसँग ज्ञान हुन्छ, त्यो विषयमा उनीहरूसँग शिक्षा हुन्छ। ठिक त्यसै गरी शैतानबाट आएको कुरा र परमेश्वरबाट आएको कुरालाई बुझ्नलाई हामीले अध्ययन गर्नुपर्दछ। अनि त्यो अध्ययन भनेको सांसारिक किताब पढेर होइन, सांसारिक मानिसबाट सिकेर होइन, बाइबल अध्ययन गर्नु पर्यो। जब हामी बाइबललाई अध्ययन गर्छौँ, बाइबललाई राम्रोसँग निहाल्छौँ, बाइबलको परमेश्वरको वचनको गहिरामा जान्छौँ, त्यो परमेश्वरको वचनले हामीलाई गाइड गर्नुहुन्छ, परमेश्वरको वचनले हामीलाई काउन्सिलिङ गर्नुहुन्छ, परमेश्वरको वचनले हामीलाई ज्ञान दिनुहुन्छ, परमेश्वरको वचनले हामीलाई बुद्धि दिनुहुन्छ र परमेश्वरको वचनले हामीलाई सबै कुरा पवित्र आत्माद्वारा हामीलाई सिकाउन सुरु गर्नुहुन्छ कि यो कुरा चाहिँ मबाट हो अनि यो कुरा चाहिँ शैतानबाट। यसकारण आजदेखि कन्टिन्यू परमेश्वरको वचनले अध्ययन गर्न सुरु गर्नुहोस्। जति धेरै वचन अध्ययन गर्नुहुन्छ, जति धेरै तपाईँसँग वचनको ज्ञान हुन्छ, जति धेरै तपाईँसँग वचनको शिक्षा हुन्छ, तपाईँ सजिलैसँग एउटा लिडर भएर तपाईँले मण्डलीमा सजिलैसँग छुट्याउन सक्नुहुन्छ कि यो चाहिँ परमेश्वरबाट, यो चाहिँ शैतानबाट हो। नम्बर 2, यदि हामीसँग आत्माहरू छुट्याउने वरदान छैन भने हामी के गर्ने? दोस्रो उपाय, हामीले पहिलो उपाय हेऱ्यौँ कि हामीले वचन अध्ययन गर्नु पर्यो, बाइबल अध्ययन गर्नु पर्यो। दोस्रो उपाय के छ भने हामी फलद्वारा थाहा पाउनु पर्दछ। फलद्वारा यदि कसैको जीवनमा जुन प्रकारको फल देखा पर्छ उसको जीवन त्यस्तै हुन्छ। अनि हामी सजिलैसँग थाहा पाउँछौँ कि यो चाहिँ परमेश्वरबाट, यो चाहिँ शैतानबाट हो। हामी मत्ती 7 अध्यायको 15 देखि 18 सम्म पढ्नेछौँ। मत्ती 7 अध्यायको 15 देखि 18 सम्म। झुटा अगमवक्ताहरूदेखि होसियार बस, जो तिमीहरू कहाँ भेडाको वेशमा आउँछन् तर भित्रपट्टि चाहिँ डरलाग्दा ब्वाँसाहरू जस्ता हुन्छन्। अब बाहिरबाट झट्टै हेर्दा चाहिँ के लाग्छ भने ओहो यो चाहिँ परमेश्वरबाट हो, यो चाहिँ परमेश्वरबाट आएको वरदान हो, यो परमेश्वरबाट यस्तो यस्तो कुरा हामीलाई चाहिँ मक्खै पर्छ कि यो चाहिँ के हो, परमेश्वरबाट आएको हो भनेर चाहिँ हामी चाहिँ मक्ख परिरहेका हुन्छौँ। हामी अहिलेको पुस्तकमा हेर्छौँ नि, लुसिफर शैतान के अरे एउटा स्वर्गदूतको रूप धारण गरेर चाहिँ स्वर्गमा पुगेको हुन्छ, तर परमेश्वरले चिनिहाल्नुहुन्छ। ठिक त्यसै गरी हामी हेर्दछौँ कि झुटा अगमवक्ता अर्थात् के अरे शैतानबाट आएको कुनै भी कुराहरू हामीलाई झट्ट के लाग्छ भने यो चाहिँ परमेश्वरबाट हो, तर भित्र चाहिँ के हुन्छ भने शैतानले काम गरिरहेको हुन्छ। शैतान चाहिँ डाइरेक्ट शैतान भएर आउँदैन। शैतानले जहिले पनि बाहिर रूपमा चाहिँ एकदम मक्ख पार्ने कुराहरू लिएर आउँछ, हामीलाई थाहा हुँदैन। आज हामीले बुझ्नुपर्नेछ, चाहे अन्य भाषा होस्, चाहे अगमवाणी होस्, चाहे चङ्गाइको सेवाकाई होस्, दान वरदान कुरा मात्रै नभएको थुप्रै कुराहरू छ। बाहिर हेर्दाखेरि हामी सोच्छौँ कि यो परमेश्वरबाट, तर भित्रभित्रै शैतानले चाहिँ खोक्रो पार्ने काम गरिरहेको छ। मैले यो भनेको होइन कि दान वरदान छैन, दान वरदान छ। म आफै पनि अन्य भाषा बोल्छु, म अगमवाणीको सेवकाले विश्वास गर्छु र चङ्गाइको सेवकाले विश्वास गर्छु। तर मैले भनेको यी दिनहरूमा मण्डलीलाई भद्रगोल बनाउनु भएन। हामीसँग यदि आत्माहरू छुट्याउने वरदान छैन भने हामी सिस्टममा चल्नु पर्यो। अनि यहाँ पनि यही भनेको छ कि भित्रबाट चाहिँ डरलाग्दा ब्वाँसा जस्तो हुन्छ, बाहिर चाहिँ हेर्दाखेरि परमेश्वरका जन जस्तो देखिन्छन्। यो चाहिँ परमेश्वरबाट आएको कुराहरू देखिन्छ र भित्र चाहिँ के हुन्छ भने यिनीहरू चाहिँ डरलाग्दा ब्वाँसाहरू हुन्छन्। तर यहाँ के भनेको छ भने तिनीहरूको फलबाट तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। के काँडाको बोटबाट अङ्गुर अथवा सिउँडीबाट अन्जिर टिपिन्छ र? अब हामीले कसरी छुट्याउने कि यो चाहिँ परमेश्वरबाट हो कि शैतानबाट? त दोस्रो नम्बर हामी फलद्वारा थाहा पाउनु पर्यो। यहाँ के भनेको छ भने तिनीहरूको फलबाट तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। काँडाको बोटबाट काँडै उम्रिन्छ, अङ्गुर फल्दैन मेरा प्रिय, स्पष्ट छ नि। काँडाको बोटमा काँडै उम्रिन्छ। त्यो अब तपाईँले थाहा पाउनु पर्यो, यदि काँडाको बोटबाट काँडा उम्रिन्छ भने, काँडाको फल देखा पर्छ भने यो काँडा हो। यदि अङ्गुर देखा पर्छ भने यो अङ्गुरको बोट हो। सिउँडीबाट चाहिँ के हुन्छ, सिउँडीबाट सिउँडै उम्रिन्छ। अन्जिर हामी टिप्दैनौँ, जस्तो स्याउकोबाट स्याउ उम्रिन्छ, स्याउकोबाट अम्बक बेलौती उम्रिँदैन। हामीले फलद्वारा थाहा पाउनु पर्यो। त्यो व्यक्तिले राम्रो अगाडि बोल्छ, अन्य भाषा बोल्छ, अनि के अरे विभिन्न वो सबै कुराहरू गर्छ, राम्रो शिक्षा दिन्छ, हरेक कुराहरू कतिचोटि शैतानले चलाइरहेको हुन्छ। हामीले फलद्वारा थाहा पाउनु पर्यो कि यसको फल चाहिँ बाइबल अनुसार छ कि छैन, यो व्यक्तिको जीवनबाट यीशु ख्रीष्टको स्वभाव देखिन्छ कि देखिँदैन, यो व्यक्ति प्रभुको वचन अनुसार चलेछ कि छैन, यो थाहा पाउनु अति आवश्यक छ। अनि यही भनेको छ कि काँडाको बोटमा काँडै उम्रिन्छ भने त्यो काँडै हो, यदि अङ्गुरको बोटमा अङ्गुर उम्रिन्छ भने त्यो अङ्गुरकै बोट हो। अनि यहाँ स्पष्ट प्रभुले भनिदिनुहुन्छ कि काँडाको बोटबाट हामी कहिले पनि अङ्गुर टिप्दैनौँ, सिउडीको बोटबाट हामी कहिले पनि अन्जिर टिप्दैनौँ। त्यसै गरी हरेक असल रुखले असल फल फलाउँछ, तर खराब रुखले खराब फल फलाउँछ। यही भनेको छ, असल रुख छ भने, असल जरा छ भने असल फल नै फल्छ, तर यदि खराब रुख छ भने खराब फल नै उसले फलाउने काम गर्दछ। उसले के अरे जतिसुकै उसले राम्रो काम किन नगरोस्, तर उसको जीवनमा फल चाहिँ खराब देखा परेको छ, उसको जीवनमा सिउडी र काँडा देखा परेको छ, खराब फल देखा परेको छ भने तपाईँ र मैले चाहिँ शङ्का गर्ने ठाउँ छ कि यो व्यक्ति चाहिँ परमेश्वरबाट होइन, यो व्यक्तिसँग जुन आत्मा छ त परमेश्वरबाट होइन, शैतानबाट हो। किनभने यदि ऊ परमेश्वरबाट हो भने उसको जीवनमा अङ्गुर देख्नु पर्यो, अन्जिर देख्नु पर्यो, अर्थात् पवित्र आत्माको फल देख्नु पर्यो। हो, हामीमा कतिचोटि कमी कमजोरी हुनु बेग्लै कुरा हो, तर फेरि कतिचोटि कमी कमजोरी हुँदैमा यो शैतानबाट हो भन्नु चाहिँ मेरो मूर्खता हो है। ममा पनि कमी कमजोरी छ, तपाईँहरू सबैमा कमी कमजोरी छ, त्यो बेग्लै कुरा हो। तर कतिचोटि शैतानलाई चाहिँ पुरै कन्ट्रोल गरिरहेको हुन्छ कतिपय मानिसहरूलाई चाहिँ। जस्तो अहिले यो अन्त्यको दिनमा अहिले कति धेरै झुटो शिक्षाहरू छन्, छन् कि छैन? छन् त। तर अब हेर्नुहोस् है, यहाँ थुप्रै झुटो शिक्षाहरू छन्। अहिले यहाँ नाम लियो भने आङसङ, येहोवा विटनेस, अहिले थुप्रै झुटो शिक्षाहरू छ। चाइनामा आएको झुटो शिक्षाहरू, थुप्रै प्रकारको शैतान अफ चर्च, थुप्रै झुटो शिक्षाहरू छ। अब त झुटो शिक्षाहरू हामीले कसरी छुट्याउँ त? के हामीसँग आत्मा छुट्याउने वरदान भएर होइन त? हामीले बाइबल अध्ययन गऱ्यौँ, परमेश्वरको वचन अध्ययन गऱ्यौँ र छुट्याउन सक्यौँ। तर कतिजनाहरू त्यही झुटो शिक्षामा गइरहेका छन्। किन थाहा छ? बाइबल अध्ययन गरेका छैनन्, प्रभुको वचनले गहिराइबाट बुझेका छैनन्, विचारहरूसँग ज्ञान छैन, झुटो शिक्षातिर लागे, फलहरू देखेन, केही देखेनन्। अनि झुटो शिक्षाहरू भनेको चाहिँ परमेश्वरबाट होइन, शैतानबाट आएको कुराहरू हो। तर हामीले बाइबल अध्ययन गरेर निहाल्यौँ, हामीले फल हेऱ्यौँ, अनि हामी के गर्यौँ? झुटो शिक्षातिर गएनौँ। ठिक त्यसै गरी हामीले चाहिँ अर्को उपाय चाहिँ फल देख्नु पर्दछ। यदि त्यो व्यक्तिको जीवनमा के अरे उसले अचम्म अचम्मको कामहरू गरिरहेको छ, सबै कुराहरू गरिरहेको छ, किनभने प्रभुको वचनले स्पष्ट भनिदिन्छ कि अन्त्य दिनमा भरम पार्ने आत्माहरू आउँछन्, उसले राम्रो गर्दैछ, एकदम राम्रोसँग गरिरहेको छ, तर ऊ चाहिँ पुरै शैतानले चलाइरहेको छ, हामीलाई थाहा छैन। तर उसको जीवनमा फल चाहिँ राम्रो देखा परिरहेको छैन है। उसको फलमा चाहिँ शङ्का लाग्ने कुराहरू छ भने तपाईँ र मलाई स्पष्ट थाहा हुन्छ कि यो चाहिँ परमेश्वरबाट चलाइरहेको छैन, यो व्यक्ति योसँग संसारिक आत्मा छ र शैतानले यसलाई कन्ट्रोल गरिरहेको छ। हामीले बुझ्नुपर्ने कुराहरू, जस्तो धामीहरूले पनि अचम्म अचम्म कामहरू गर्छन्, त्यो के त्यो परमेश्वरबाट होइन त? हामी हेर्छौँ कि धामीले जुन अचम्म कामहरू गर्छ त्यसको फल पनि हामी देखा पर्छौँ, उसको फलहरू कस्ता कस्ता हुन्छन्। धामीले जतिसुकै अचम्म काम गरे पनि यो चाहिँ परमेश्वरबाट हामी भन्दिनँ, किनभने फलबाट देखिहाल्छौँ। अब त फल के के हो म त भन्न चाहदिनँ अहिले है, फेरि यहाँ थुप्रै कुराहरू हुन्छ, तपाईँले थाहा पाउनुहुन्छ। धामीले अचम्म काम गरे पनि फलहरू कस्तो कस्तो फलहरू देखा पर्छ। ठिक त्यसै गरी यदि कोही मण्डली आउँछ उसको जीवनमा नि फल चाहिँ सांसारिक फलहरू देखा परेको छ भने हामीले बुझ्नुपर्छ कि यो चाहिँ परमेश्वरबाट होइन। त दोस्रो कुराहरू हामी फलद्वारा पनि छुट्याउन सक्छ कि यो कुरा चाहिँ शैतानबाट कि परमेश्वरबाट, किनभने असल रुखले खराब फल फलाउन सक्दैन है। यदि वो परमेश्वरबाट हो भने, यदि वो व्यक्ति परमेश्वरबाट हो भने शैतानबाट आएको फल फलाउँदैन। यदि म परमेश्वरबाट कुनै कामहरू गर्छु भने, परमेश्वरबाट अगवानी बोल्छु, परमेश्वरबाट अन्य भाषा बोल्छु भने म मण्डलीमा गोलमाल ल्याउँदिनँ, मेरो जीवनबाट चाहिँ खराब फल फल्दैन। अनि यहाँ पनि यही भनेको छ, असल रुखले खराब फल फलाउन सक्दैन, न त खराब रुखले असल फल फलाउन सक्छ, यो त हुनै सक्दैन। खराब रुख छ भने उसले असल फल फलाउन सक्दैन र असल रुखले खराब फल फलाउन सक्दैन। असलले असल फलाउँछ, खराबले खराब। अर्थात् जो परमेश्वरबाट आएको कुराहरू छ उसले परमेश्वरबाट आएको कुराहरूले बोल्छ र पवित्र आत्माको फल चाहिँ फलाउँछै फलाउँछ। तर जुन चाहिँ शैतानबाट आएको छ भने उसले परमेश्वरको कुराहरू, फलको कुराहरू फलाउन सक्दैन। हामी छुट्याउन सक्छौँ। त्यसले गर्दा हामीले बुझ्नुपर्ने कुराहरू के छ भने हामी दोस्रो चाहिँ फलद्वारा चाहिँ छुट्याउनुपर्छ कि यो चाहिँ परमेश्वरबाट हो कि शैतानबाट। यसलाई पनि तपाईँले चाहिँ याद गर्नुपर्ने हुन्छ। यसकारण कोही व्यक्तिले कुनै कुराहरू गर्दैमा फललाई याद गर्नुहोस्, फल चाहिँ देखा पर्नुपर्दछ। 3 नम्बर, यदि हामीसँग आत्माहरू छुट्याउने वरदान छैन भने हामीले के गर्ने त? त्यो तेस्रो चाहिँ हामीले प्रार्थना गर्ने। तेस्रो हामीले बाइबल पनि अध्ययन गर्ने नम्बर 1मा, अनि हामीले फललाई पनि हेर्ने, तेस्रोमा हामीले प्रार्थना गर्ने। किनभने पहिलो थेसलोनिकी 5:17 हामीले वचनले भन्नुहुन्छ निरन्तर प्रार्थना गरिरह, हप्तामा एकचोटि, महिनामा एकचोटि, वर्षमा एकचोटि भनेको छ निरन्तर। किनभने प्रभु येशू ख्रीष्टलाई स्पष्टसँग थाहा छ कि अन्त्यको दिनमा छलीको आत्माहरू आउनेछन् है, र धेरैजनाले भरमा पार्नेछन्, धेरैजनालाई चाहिँ अल्लामल्ला पार्नेछन्। किनभने परमेश्वरले पनि अचम्म काम गरिदिनुहुन्छ है। अहिले परमेश्वरबाट आएको अन्य भाषा, परमेश्वरबाट आएको अगमवाणी, परमेश्वरबाट आएको चङ्गाको कुराहरू, अचम्म अचम्म कामहरू भइरहेको छ। यसलाई हामीले इन्कार गर्नु पर्दैन। परमेश्वरबाट आएको अचम्म अचम्मको मिराकल भइरहेको छ, यसलाई म रिसिभ गर्छु, यो भइरहेको छ। तर त्यो सँगसँगै शैतान पनि सक्रिय भइरहेको छ। शैतान चुप लागेको छैन। उसले पनि के गरेको छ भने आफ्ना थुप्रै चेलाहरू खडा गरेर चाहिँ उसले मण्डली चाहिँ खोक्रो पार्ने काम गर्ने काम गरिरहेको छ उसले चाहिँ। किनभने शैतानले पनि अचम्म अचम्म कामहरू गर्छ। तर फरक यति छ, परमेश्वरबाट आएको जुन दान वरदान हुन्छ त्यो चाहिँ सत्य र के अरे भरपर्दो र त्यसमा कुनै छल हुँदैन, त्यसमा गोलमाल हुँदैन, त्यसले बनाउने काम गर्छ। तर शैतानबाट आएको दान वरदानमा छल हुन्छ, झुट हुन्छ, जसले चाहिँ हामीलाई चाहिँ नर्कतिर लाने कामहरू गर्दछ। त्यसकारण यहाँ के भन्छ, निरन्तर प्रार्थना गरिरहँ। किनभने यीशुलाई थाहा छ कि अन्त्यको दिनमा यो भइरहेको छ र तपाईँलाई थाहा छ शैतानले पुरै काम गरिरहेको छ। त्यसले गर्दा चाहिँ हामीले निरन्तर प्रार्थना गरिराख्नु आवश्यक छ। प्रार्थना गर्नुको अर्थ भनेको परमेश्वरसँग अर्थात् पवित्र आत्मासँग बातचित गर्नु हो। तपाईँ र म जति धेरै हामी परमेश्वरसँग प्रार्थना गर्छौँ, हामी फास्टिङ पनि बस्न सक्छौँ, उपवास प्रार्थना हामी गर्छौँ, अनि प्रार्थना गर्दा गर्दा प्रभुलाई समय दिँदा दिँदा पनि हामी सजिलोसँग छुट्याउन सक्छौँ कि यो व्यक्ति, यो चाहिँ के अरे यो आत्मा चाहिँ परमेश्वरबाट हो कि शैतानबाट हो। उदाहरणमा मैले यदि मोबाइलको बारेमा कुनै ज्ञान लिनु छ, मोबाइललाई कसरी बनाउने, मोबाइललाई कसरी युज गर्ने, यदि यो विषयमा मैले ज्ञान लिनु छ होइन, अनि कस्तो मोबाइल चाहिँ ओरिजिनल हुन्छ, कस्तो मोबाइल चाहिँ डुप्लिकेट हुन्छ, यदि यस विषयमा मैले जान्नु छ भने यदि मैले मोबाइल बनाउने व्यक्तिसँग मैले दिनरात कुराकानी गरेँ, जसको मोबाइलको ठुलो सप छ है, ठुलो उसको एउटा कम्पनी छ, त्यो मोबाइल कम्पनी भएको व्यक्तिसँग, जसको मोबाइलको कम्पनी छ त्यो व्यक्तिसँग मैले निरन्तर बातचित गरेँ, कुराकानी गरेँ भने उसँग कुराकानी गर्दा गर्दा, बातचित गर्दा गर्दा, हिन्डुल गर्दा गर्दा के हुन्छ भने उसको सङ्गतले गर्दा के हुन्छ भने मलाई सजिलो हुन्छ कि यो मोबाइल चाहिँ ओरिजिनल हो, यो मोबाइल चाहिँ डुप्लिकेट हो। कुनै पनि मोबाइल मात्रै होइन, कुनै पनि सामान, चाहे लत्ता कपडा होस्, खानेकुराहरू होस्, चाहे कम्प्युटर होस्, ल्यापटप होस्, चाहे टेलिभिजन होस्, चाहे तपाईँ घरको विषयमा होस्, जग्गा जमिनको विषयमा होस्, यदि ती व्यक्तिहरूसँग यदि तपाईँले बढी बातचित गर्नुहुन्छ, कुराकानी गर्नुहुन्छ भने उनीहरूसँग कुराकानी गर्दा गर्दा, बातचित गर्दा गर्दा, सङ्गत गर्दा गर्दा तपाईँलाई थाहा हुन्छ कि यस्तो कुराहरू लिनुहुन्छ, यस्तो कुरा लिनु हुँदैन, यस्तो कुरा ओरिजिनल हुन्छ, यस्तो कुरा डुप्लिकेट हुन्छ। ठिक त्यसै गरी हामीले यदि परमेश्वरसँग निरन्तर सङ्गति गऱ्यौँ भने, परमेश्वरसँग हामीले फास्टिङ प्रे, उपवास प्रार्थना बसेर निरन्तर प्रार्थना गऱ्यौँ भने उहाँसँग प्रार्थना गर्दा गर्दा पवित्र आत्माले हामीलाई लिड गर्नुहुन्छ अनि प्रार्थनाद्वारा पनि हामीले थाहा पाउन सक्छौँ कि यो कुरा चाहिँ परमेश्वरबाट, यो कुरा चाहिँ शैतानबाट। जस्तो म भन्न चाहन्छु, जस्तो कि सबैसँग निको पार्ने वरदान हुँदैन। बाइबलमा स्पष्ट भनेको छ, सबैसँग निको पार्ने वरदान हुँदैन। जस्तो उदाहरणमा कुनै व्यक्तिसँग निको पार्ने वरदान छ, मसँग छैन। अब त्यसो भए मैले कसै रोगी बिरामीको लागि प्रार्थना गरिदिएँ भने विश्वासमा अधिकारसहित के त निको हुँदैन नि त? हुन्छ नि त, होइन? म किनभने प्रार्थना गरेको छु नि त मैले, हो मसँग निको पार्ने वरदान छैन, तर यदि मैले प्रार्थना गरेको छु भने ऊ निको हुनेछ।
ठिक त्यसै गरी यदि तपाईँ मसँग आत्माहरू छुट्याउने वरदान छैन भने, ओहो मसँग आत्माहरू छुट्याउने वरदान छैन, त्यो व्यक्तिसँग छ भनेर तपाईँले म त अब प्रार्थना के गरेर फाइदै छैन नभन्नुहोस्, प्रार्थना गर्नुहोस्। किनभने प्रार्थनाद्वारा पनि परमेश्वर तपाईँलाई देखाउन सुरु गर्नु छ, तपाईँलाई लिड गर्नु छ, तपाईँसँग बोल्नु छ र त्योद्वारा पनि के गर्नु छ, तपाईँ र मैले परमेश्वरबाट आएको र शैतानबाट आएको आत्माहरू छुट्याउन सक्छौँ। हामी यस्ता कुराहरूमा पनि धेरै बुद्धिमानी बुद्धिजीवी हुनु अति नै आवश्यक छ हामी। र हामीले यो कुरा बुझ्नुपर्छ कि बाइबलमा स्पष्ट भनेको छ कि अन्त्यको दिनमा छलीको आत्माहरू आउनेछ र धेरैजनालाई भरमाउनेछन् र शैतानले पनि ठुल्ठुलो मिराकल्स र अचम्म कामहरू गर्नेछ। यसकारण तपाईँ र म चाहिँ अन्जान भएर बस्नु भएन, चुपचाप हुनु भएन। हो, हामीसँग आत्माहरू छुट्याउने वरदान नभए पनि तर हामीलाई परमेश्वरले कुनै न कुनै विकल्प राख्नुभएको छ, कुनै न कुनै बाटो देखाउनु भएको छ, कुनै न कुनै उपाय दिनुभएको छ। र थुप्रै कुराहरू छन्, तर मैले बुझेको तिनवटा कुराहरू म रिपिट गर्न चाहन्छु। यदि हामीहरूसँग आत्माहरू छुट्याउने वरदान छैन भने तिनवटा कुरालाई फलो गर्नुहोस्। पहिलो, बाइबल अध्ययन गर्नुहोस्। पहिलो बाइबल अध्ययन गर्नुहोस्, किनभने प्रभुको वचनको ज्ञान र प्रभुको वचनको शिक्षा तपाईँसँग छ। वचनलाई तपाईँले हरेक दिन अध्ययन गर्नुभएको छ भने वचनद्वारा तपाईँले जाँच गर्न सक्नुहुन्छ कि यो चाहिँ परमेश्वरबाट, यो चाहिँ शैतानबाट आएको कुरा हो भनेर। दोस्रो फलद्वारा, अनि त्यो दोस्रो फलद्वारा तपाईँले थाहा पाउनुपर्छ। यदि बाइबल अध्ययन गरेका छौँ भने हामीले प्रभुको वचन अनुसारको कस्तो फल हुन्छ हामीलाई थाहा हुन्छ। फेरि सांसारिक फल भनेको होइन है, मैले चाहिँ यो आत्मिक कुरा छ। त्यसले गर्दा यदि बाइबल अध्ययन गरेका छौँ भने दोस्रो हामीले थाहा पाउँछौँ कि परमेश्वरले कस्तो फल, कस्तो व्यक्तिको जीवनमा फल्छ र कस्तो फल फल्दैन, त्यो कुरा हामी थाहा पाउँछौँ। त्यसले गर्दा चाहिँ खराब फल, सांसारिक फल देखा परेको छ भने त्यो चाहिँ के अरे खराब र सांसारिक फल देखा परेको छ भने त्यो चाहिँ शैतानबाट, तर असल पवित्र आत्माको फल देखा परेको छ, असल फल देखा परेको छ भने त्यो चाहिँ परमेश्वरबाट। त्यो दोस्रोमा हामीले फललाई पनि याद गर्नुपर्ने हुन्छ। त्यसले प्रभु काम अचम्म अचम्म कामहरू गर्दैमा, यो गर्दैमा, यस्तो गर्दैमा मक्खा पर्ने होइन। फललाई याद गर्नुहोस्, फललाई, त्यो व्यक्तिको जीवनबाट फलेको फललाई चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। दोस्रो हामीले तेस्रो चाहिँ हामीले हेऱ्यो प्रार्थना है। तेस्रो चाहिँ हामीले प्रार्थना गर्नु पर्यो। मैले अघि भने निको पार्ने, जो व्यक्तिसँग निको पार्ने वरदान छ त्यसले मात्र निको पार्दैन, होस् उसलाई स्पेसली एउटा गिफ्ट छ, तर हामीले पनि यदि प्रार्थना गऱ्यो भने प्रार्थनाद्वारा रोगी बिरामी निको हुन्छन्। किनभने हामीले परमेश्वरसँग प्रार्थना गरेका छौँ, परमेश्वरले हाम्रो बिन्ती सुन्नुभएको छ। ठिक त्यसै गरी आत्माहरू छुट्याउने वरदानको हामीसँग छैन भने हामी प्रार्थनाद्वारा पनि छुट्याउन सक्छौँ। त्यसको लागि हामीले के गर्नु पर्यो? परमेश्वरसँग प्रार्थना गर्नु पर्यो। जब हामी प्रभुसँग प्रार्थना गर्छौँ, प्रभुले हामीलाई आत्माहरू छुट्याउनमा सहायता गर्नुहुन्छ। त्यसो भए मण्डलीमा कतिजना शैतानबाट चलिरहेका हुन्छन्, शैतानबाट कतिजनालाई अचम्म काम गरिरहेका छन् भने त्यो व्यक्तिलाई हामीले घृणा गर्ने त होइन त। समस्या त व्यक्तिको होइन, त्यो शैतानले जुन आत्मा पठाएको त्यसको समस्या। त्यसो भए के गर्ने त? त्यो व्यक्तिको लागि हामीले प्रार्थना गरिदिने कि त्यो व्यक्तिले शैतानी कुराबाट चाहिँ जुन शैतानबाट आएको कुरा छ त्यसबाट उसले छुटकारा पाओस् भनेर हामीले प्रार्थना गरिदिने। अनि मलाई आशा छ यो वचनबाट तपाईँले धेरै आशिष पाउनुभयो होला। तिनवटा कुरालाई नबिर्सिनुहोस्। यदि तपाईँको आत्माहरू छुट्याउने वरदान छ भने अझै राम्रो, तपाईँले तिनवटा कुरालाई पनि फलो गरिहाल्नुहुन्छ। यदि छैन भने म आफै जान्ने त होइन, तर मेरो हृदयमा आएको कुराहरू, किनभने कतिजना विश्वासहरू आत्तिरहेका हुन्छन्, मसँग यस्तो वरदान छैन उस्तो छैन, अनि उहाँहरूलाई चाहिँ मैले एउटा गाइड मात्रै गरेको, म आफै पनि सिक्दैछु र यो वचन बोल्दा बोल्दा म आफूले पनि धेरै कुरा सिकेँ। हुन्छ, म रोमान्स थपलिया आजको वचन यहीँ राख्दछु। सबैलाई जय मसीह।